नमस्कार विद्यार्थीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको एकाइ 4 मानव तथा समाजको उद्भव र विकासको पाठ 5 मा रहेको वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि आफ्नो यो पाठ्यपुस्तक अनि महत्त्वपूर्ण कुराहरू टिपोट गर्नका लागि कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त। तयार हुनुहुन्छ हैन त? हो, ल अब हामी आजको विषयवस्तुतर्फ लाग्नेछौँ। विद्यार्थीहरू, आजको पाठ शीर्षक के अरे एकपटक सम्झनुहोस् त। हो, वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार। हेर्नुहोस् त, वर्तमान विश्व परिवेश भनेर कसलाई भन्न खोजेको होला? म तपाईहरूलाई यहाँ एउटा तस्बिर देखाउँछु, सबैले हेर्नुहोस् त। देख्नुभयो है? यो के को तस्बिर हो? यो त तस्बिर होइन है, नक्सा हो है, विश्वको नक्सा। यही होइन त हाम्रो वर्तमान विश्व हो? वर्तमान विश्व भनेकै यही हो। र आजको पाठमा हामी यही वर्तमान विश्वको परिवेश र वर्तमान विश्वको विशेषताहरू सम्बन्धमा विस्तृत रूपमा छलफल गर्नेछौँ र सामाजिक व्यवहारको सम्बन्धमा चाहिँ हामी अर्को पाठमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, म तपाईहरूलाई वर्तमान विश्व परिवेश कस्तो छ भन्ने त हामी सबैलाई केही न केही त थाहा नै छ, तैपनि वर्तमान विश्व परिवेश चिनाउनको लागि एकजना बुबा अमेरिकामा छोरा बुहारीलाई भेटेर आएपछि छिमेकीसँग बसेर कुरा गर्दै हुनुहुन्छ। बुबाको कुरा हामी पनि पढौँ है त। म एकजना बुबाको भनाइ सुनाउँछु, सबैले ध्यान दिएर सुन्नुहोस् है। ए बाबु, पोहोर साल मेरी श्रीमती र म ठुलेले बोलाएर अमेरिका गएका थियौँ। ठुलेले आफ्नो मामासँग सल्लाह गरेर अमेरिका जाने व्यवस्था मिलाएछ। हामीलाई सालाले काठमाडौँको विमानस्थलमा लगेर हवाईजहाजमा उडाएर फर्के। अनि बीचमा एक ठाउँमा हवाईजहाज रोकियो, फेरि अर्को हवाईजहाजमा चढाएर अमेरिका पुर्याए। उता त विमानस्थलमा छोरा बुहारी लिन आएर बसेका रहेछन्। ठुलेले गाडीमा राखेर आफ्नो घरमा पुर्यायो। त्यसपछि हामी त्यहाँ 3 महिना बसुन्जेलसम्म अमेरिकाका धेरै ठाउँ घुम्यौँ। त्यहाँ त बाबु घर पनि कस्ता कस्ता रहेछन्। छोराले समुद्रमा पानी जहाज पनि चढायो। मेरी आमै रोडमा कहिले त त्यो गाडी पनि कति हाँकेका, डर पो लाग्यो मलाई त। फेरि त्यहीँबाट जापानमा भएकी जेठानकी छोरी र अस्ट्रेलियामा भएको भाइको छोरासँग पनि उनीहरूलाई हेर्दै कुरा गराउँथ्यो। अहिले त छोराले यहीँ घरमा पनि त्यो नेट हो कि के हो राखिदिएको छ। यहीँबाट छोरा बुहारी नाति नातिनीलाई हेर्दै कुरा गर्दा यहीँ आफूसँगै छन् कि भन्ने भान पो हुने रहेछ। विद्यार्थीहरू, बुबाको भनाइ पढेर तपाईहरूलाई कस्तो अनुभव भयो? के सिक्नुभयो त? पक्कै धेरै कुरा सिक्न सकिन्छ है। बुबाको भनाइबाट हामी वर्तमान विश्व परिवेशको अवस्था प्रष्टसँग बुझ्न सक्छौँ, होइन त? यस्तै त छ अहिलेको विश्व परिवेश है। ल हेर्नुहोस्, ग्लोबलाइजेसन अर्थात् अहिले विश्वव्यापीकरणको समय हो। विश्वव्यापीकरण भइसकेको छ। त्यो कारणले गर्दाखेरि बुबाको भनाइ पनि ठ्याक्कै विश्वव्यापीकरणसँगै मिल्दोजुल्दो छ। हामी विश्वव्यापीकरणको सम्बन्धमा अहिले पछि विस्तृत रूपमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, ल हेर्नुहोस् त, अब वर्तमान विश्व परिवेशको अवस्था हामीले बुबाको भनाइबाट त सुन्यौँ, अब केही त्यसकै सम्बन्धमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, विश्वलाई समाजको पर्यायवाचीको रूपमा प्रयोग गरिन्छ। अहिले पछिल्लो समय साँच्ची नै विश्वलाई चाहिँ एउटा साँघुरो विश्वव्यापीकरणले चाहिँ विश्वलाई चाहिँ एउटा साँघुरो एउटा समाज बनाएको छ, अर्थात् विश्वलाई एउटा समाज भन्ने गरिन्छ विश्वव्यापीकरणको अवधारणा अनुसार। र इतिहासदेखि अथवा पहिलादेखि अहिले वर्तमानसम्म आइपुग्दा हामी बसिरहेको समाजमा विभिन्न क्षेत्रहरूमा परिवर्तन भएको हामी आफ्नै आँखाले देख्न पनि सक्छौँ र सुन्न पनि सकिन्छ, होइन त? अनि त्यसपछि आम सञ्चारका साधनहरू, सामाजिक सञ्जाल तथा यातायातको सुविधामा आएको आमूल परिवर्तनसँगै सिङ्गो विश्व चाहिँ अहिले बृहत परिवार बन्दै गएको छ। यो तपाईहरूलाई अनुभव हुन्छ कि हुँदैन त? अघि हामीले बुबाकै भनाइबाट पनि धेरै कुरा अनुभव हुन्छ, त्यो बाहेक हाम्रै पनि त आफन्त, नातादार, इष्टमित्र, छर छिमेकीहरूबाट सुनेर उहाँहरूको व्यवहारबाट हामीले दैनिक रूपमा भोगेका व्यवहारबाट पनि अनुभव गर्न सक्छौँ, होइन त? अनि विश्व 21औं शताब्दीमा प्रवेश गर्दा विश्वव्यापीकरण वा भूमण्डलीकरण अझ व्यापक बन्दै गएको छ। अब विद्यार्थीहरूलाई यो विश्वव्यापीकरण फेरि भन्दा भन्दै अहिले म्यामले भूमण्डलीकरण समेत भन्नुभयो भन्ने लागेको होला है। म तपाईँहरूलाई यसको अर्थ पनि प्रष्ट रूपमा बुझाउनेछु। र भौगोलिक रूपमा टाढा टाढा रहेका मानिस एवं समाज पनि एक आपसमा नजिक भएको अनुभव गर्न थालेका छन्। जस्तै अघि बुबाले गर्नुभएको थियो नि, त्यस्तै हामीलाई पनि त हुन्छ। हाम्रा आफन्तहरू जुनसुकै देशमा भए पनि हामीले सजिलै भिडियो कल गर्न सक्छौँ अनि यहीँ भएको अनुभूति हुन्छ, होइन त? अनि यी सबै प्रविधिमा आएको उच्चतम विकासले सम्भव भएको त हो नि, होइन त? ल हेर्नुहोस्, अनि भूमण्डलीकरणका कारण चाहिँ विकसित देशहरूको प्रभाव अल्पविकसित अर्थात् अविकसित देशहरूको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत हरेक क्षेत्रमा बढ्दै गइरहेको देखिन्छ। ल एउटा मात्रै यो विश्वव्यापीकरण अर्थात् भूमण्डलीकरणको कारणले हामीलाई हाम्रो जीवनमा, हाम्रो समाजमा परेको प्रभाव सम्झनुहोस् त। हो त, हामी इन्टरनेट चलाउन पाएका छौँ, हात हातमा मोबाइल लिन पाएका छौँ, टेलिभिजन हेर्न पाएका छौँ। यी सबै यसैको कारणले सम्भव भएको त हो नि। ल हेर्नुहोस् है, कतिपय विशिष्ट मौलिकताहरू हराउँदै बाहिरी संस्कृतिको प्रभाव बढ्दै गएको छ। अब यो पनि हो, विश्वव्यापीकरणकै प्रभाव हो। सबै राम्रा मात्रै हुँदैनन्, नराम्रा प्रभाव पनि हुन्छन्। र समकालीन विश्व परिवेश बदलिँदै जाँदा संसारको कुनै एक ठाउँमा देखिएको कुनै एक परिवर्तनको असर अर्को ठाउँमा तुरुन्तै देखा पर्न थालेको छ। तपाईँहरूले यसको अनुभव केहीमा गर्नुभएको छ कि छैन? ल हेर्नुहोस् है त विद्यार्थीहरू, यसको उदाहरण जस्तै बेलायतबाट सुरु भएको औद्योगिक क्रान्तिको असर सुरुमा युरोपका अन्य देशहरूमा पर्यो र त्यसपछि बिस्तारै विश्वका अन्य मुलुकहरूमा पनि फैलिएको थियो। यो त हामीले अघिल्लो पाठमा चर्चा गरिसकेका छौँ। र अर्को कोरोना भाइरसको यहाँहरूलाई सम्झना छ कि छैन? छ है, हो। चीनको वुहाङ प्रान्तबाट सुरु भएको कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा फैलिएको थियो। ल हेर्नुहोस् त, यो सबै विश्वव्यापीकरण अर्थात् भूमण्डलीकरणले गर्दा नै भएको हो। विद्यार्थीहरू, अब मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ विश्वव्यापीकरण र भूमण्डलीकरणको अर्थ बताउँछु भनेर। ल हेरौँ है त। कुनै पनि वस्तु तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया चाहिँ विश्वव्यापीकरण हो। हो त, हामीले हरेक प्रविधिहरू, हरेक विलासिताका सामानहरू प्रयोग गर्ने अवसर पाएका छौँ, बजारमा छानी छानी सामान किन्ने अवसर पाएका छौँ। यो सबै यसरी नै कुनै एक ठाउँमा उत्पादन भएको वस्तु तथा सेवा विश्वभरि लैजान पनि आयात निर्यात दुवै गर्न पाउने भएको कारणले त हो नि त्यो सम्भव भएको। ल हेर्नुहोस्, अनि व्यापक दृष्टिकोणमा चाहिँ विश्वव्यापीकरण चाहिँ विश्व अर्थतन्त्र, संस्कृति र राजनीतिलाई जोड्ने एउटा प्रक्रिया हो। र विद्यार्थीहरू, अब व्यक्ति, वस्तु, सेवा, पुँजी र सूचनाको राष्ट्रिय सीमा पार गरेर हुने स्वतन्त्र परिचालन नै विश्वव्यापीकरण हो। भनेको मतलब हरेक अहिले जस्तै हाम्रो नेपालबाट पनि त वैदेशिक रोजगारीको लागि अध्ययनको सिलसिलामा नेपालीहरू धेरै देशमा जानुभएको छ नि, त्यो पनि यही कारणले हो है। र विश्वव्यापीकरणलाई नै अर्को शब्दमा भूमण्डलीकरण भनिन्छ। ल हेर्नुहोस् त, तपाईँहरूले भूमण्डलीकरण के रहेछ भनेर आत्तिनु नै पर्दैन, एउटै हो। विश्वव्यापीकरणलाई नै अर्को शब्दमा भूमण्डलीकरण भनिन्छ। अब छोटोमा विश्वव्यापीकरण भनेको चाहिँ सिङ्गो विश्व चाहिँ एउटा घर हो र यहाँ भएका देशहरू चाहिँ त्यो घरका कोठा हुन्।
यसरी विश्वलाई साँगुरो बनाइदिएको छ विश्वव्यापीकरणको धारणाले। साँच्ची नै हो जस्तै पनि लाग्छ, होइन त? ल विद्यार्थीहरू, अब हामी वर्तमान विश्वका मूलभूत विशेषताहरू सम्बन्धमा छलफल गर्नेछौँ। के होला त? तपाईँहरूले त्यसै अनुमान लगाइसक्नु भएको छ, केही केही त भन्न सक्नुहुन्छ? ल हेरौँ है त, अब हामी छलफल गर्छौँ एउटा बढ्दो सहरीकरण। यसको हामी प्रत्येकको बुँदागत रूपमा छलफल गर्नेछौँ। अहिले पोइन्ट मात्रै हेर्नुहोस् है। विश्वव्यापीकरण अनि बसाइसराई, यो पनि वर्तमान विश्वको मूलभूत विशेषता हो। त्यस्तै प्रविधिको पहुँचमा विस्तार, पुँजीवादी चरित्र, त्यस्तै व्यक्तिवादी प्रवृत्तिमा वृद्धि अनि बहुसांस्कृतिकता। ल हेर्नुहोस् त, हेर्दै जानुहोस् है, तपाईँहरू पनि सँगसँगै पढ्नुहोस् है। आर्थिक विकास अनि आर्थिक उदारीकरण। हेर्नुहोस्, अझ अरू पनि हुन सक्छन् विद्यार्थीहरू। यतिको सम्बन्धमा हामी आज छलफल गर्छौँ। योभन्दा थप पनि वर्तमान विश्वका मूलभूत विशेषतामा के के पर्छन् भनेर खोज्ने काम चाहिँ यहाँहरूको है त। ल अब हामी क्रमैसँग यी प्रत्येक बुँदाको छलफल गर्नेछौँ। बढ्दो सहरीकरण। तपाईहरूलाई साँच्ची नै अहिले पछिल्लो समयमा सहरीकरण बढ्दै गएको भन्ने अनुभव हुन्छ कि हुँदैन? हुन्छ त। त्यो त हाम्रै देशमा पनि कति धेरै ठाउँहरूलाई नगरपालिका घोषणा गरिएको छ, होइन त? कति धेरै ठाउँहरू चाहिँ बिस्तारै विकास हुँदै सहरीकरणमा बदलिएका छन्, यसैबाट पनि त अनुभव छ नि, होइन? यस्तै गरी विश्वका हरेक देशहरूमा यस्तै छ। ल हेर्नुहोस्, विज्ञान प्रविधिको बढ्दो विकाससँगै रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका अन्य सुविधाहरू सीमित ठाउँमा बढ्दै गएको देखिन्छ। जस्तै हाम्रो नेपालको राजधानी काठमाडौँ लगायत 7वटा प्रदेशका राजधानीमा, जिल्ला सदरमुकामहरूमा बढी विकास भएको छ र जनसङ्ख्या पनि त्यहीँ केन्द्रित छ, अर्थात् जनघनत्व त्यहाँ बढी छ, होइन त? र अनि यिनै सुविधा बढी भएका ठाउँहरूलाई सहर, सुविधा जहाँ कम छ ती ठाउँहरूलाई ग्रामीण क्षेत्र भनेर भनिन्छ। ल हेर्नुहोस् है त विद्यार्थीहरू, संयुक्त राष्ट्र सङ्घको सन् 2023 को तथ्याङ्क अनुसार विश्वमा करिब 4.5 अरबभन्दा बढी मानिसहरू अहिले पनि सहरमा बस्छन् भनेर तथ्याङ्कले देखाएको छ। हेर्नुहोस् त, यसबाट पनि हामी अनुमान गर्न सक्छौँ सहरमा कति धेरै जनसङ्ख्या छ भनेर। त्यस्तै अमेरिका, युरोप तथा एसिया महादेशका मुलुकहरूमा अहिलेको विश्वका सबै देशहरूमा सहरीकरण चाहिँ व्यापक बन्दै गएको छ के। विश्वका अमेरिका, युरोप, एसिया महादेशका देशहरूमा पनि सहरीकरण बढ्दै गएको देखिन्छ। र यसरी बढ्दो सहरीकरणले गर्दा सर्वसाधारणको दैनिकी जनजीवनमा अहिले आमूल परिवर्तन आएको छ। किनभने कामको खोजीमा, रोजगारीको खोजीमा, विभिन्न अवसरको खोजीमा मानिसहरू ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा चाहिँ बसाइसराई गरेको देखिन्छ। र यिनै कारणहरूले सहरीकरणलाई अहिले वर्तमान विश्वको मुख्य विशेषताको रूपमा लिन सकिन्छ। सकिएन त? सकियो नि है। दिन प्रतिदिन सहरीकरण बढिरहेको छ, अर्थात् बढ्दो सहरीकरणको कारणले यसलाई मुख्य विशेषताको रूपमा लिन सकिन्छ। विद्यार्थीहरू, अब अर्को छ विश्वव्यापीकरण। ल हेर्नुहोस् त, विश्वव्यापीकरणको सम्बन्धमा अघि सुरुमा पनि हामीले थोरै छलफल गरिसकेका छौँ, अब थप यहाँ छलफल गर्छौँ है त। विश्वव्यापीकरण अहिलेको विश्वको अर्को प्रमुख विशेषता हो। यो त एकदमै प्रमुख विशेषता हो। र विश्वव्यापीकरण बढ्दै जाँदा विश्व नै एउटा सानो गाउँको रूपमा साँघुरो हुँदै गएको छ। त्यो त हो नि। अब विदेशमा गएर बसेको मानिसहरूसँग पनि तुरुन्तै कुराकानी गर्न सकिन्छ, त्यो पनि मानिसलाई हेरी हेरी कुरा गर्न सकिन्छ। कुनै देशमा आविष्कार भएको कुरा अथवा कुनै देशमा घटेको घटना तुरुन्तै विश्वभरि प्रचार प्रसार हुन्छ। कुनै मुलुकको एउटा ठाउँको उत्पादन सजिलै विश्वको कुना कुनासम्म पुगेको छ। त्यस्तै संसारको जुनसुकै ठाउँमा रहेका विश्वभरिका सम्पूर्ण गतिविधिको बारेमा हामी एकैछिनमा थाहा पाउन सक्छौँ, एकैछिनमा विश्वभरि प्रचार प्रसार हुन्छ। ल हेर्नुहोस्, त्यस्तै गरी विश्वव्यापीकरणकै प्रभावले गर्दाखेरि विभिन्न समाजका मौलिक विशेषताहरू समेत समाप्त हुने अवस्थामा पुगेका छन्। हो जस्तो लाग्छ कि लाग्दैन? हो नि, देखासिकी अनि अरूको संस्कृति ग्रहण गर्ने क्रममा चाहिँ यस्तो अवस्थामा पुग्ने हो कि भन्ने शङ्का पनि छ।
र विश्वव्यापीकरणकै कारणले गर्दा अहिले यातायात, सञ्चार, विज्ञान र प्रविधि लगायतको क्षेत्रमा विकास भएको छ, व्यापक परिवर्तन भएको छ है। यो विश्वव्यापीकरणले नै सम्भव भएको हो। र यसबाट अब एकातिर विभिन्न देशहरूको आर्थिक विकास गर्न यसले मद्दत पनि पुर्याएको छ। अर्कोतिर अब अल्पविकसित र विकासोन्मुख देशहरू चाहिँ फेरि कता विकसित देशहरूमाथि नै परनिर्भर बन्दै जाने पो हुन् कि भन्ने आशंका पनि पैदा भएको छ। त्यसले गर्दा अब अल्पविकसित र विकासोन्मुख देशहरूले आफ्नै देशमा चाहिँ आत्मनिर्भर बन्ने प्रयत्न पनि गर्नुपर्ने जरुरी देखिन्छ है। र विद्यार्थीहरू, अब अर्को छ बसाइसराई। हिजो आज संसारभरि नै बसाइसराईको दर बढ्दै गएको छ। हाम्रो नेपालमा हेऱ्यो त्यस्तै, जुन देशमा हेऱ्यो त्यस्तै छ। अब नेपालकै कुरा गर्ने हो भने गाउँबाट सहरतिरको बसाइसराई त धेरै वर्ष अगाडिदेखि विश्वव्यापी प्रक्रिया बनेर स्थापित भएको, नेपालमा मात्रै होइन विभिन्न देशमा नै। तर अहिले पछिल्लो समयमा चाहिँ अब आन्तरिक र बाह्य दुवै बसाइसराईको क्रम बढ्दै गएको छ नि, यो त यहाँहरूले पनि अनुभव गर्नुभएको होला। मानिसहरू विशेष गरी रोजगारी, शिक्षा, स्वास्थ्य तथा अन्य सुविधा एवं अवसरको खोजीमा सहरी क्षेत्रमा आन्तरिक बसाइसराई गरेको देखिन्छ। त्यस्तै गरी ल हेर्नुहोस्, विदेशमा समेत बाह्य बसाइसराई गरेको देखिन्छ, किनभने हाम्रै आफन्त छरछिमेकी नेपालीहरू पनि थुप्रै बाहिर देशमा बसाइसराई गरेको अहिले हामीले देखिरहेका छौँ। यहाँ तस्बिरमा हेर्नुहोस् न, साँच्ची नै यहाँ विदेश जान लागेका नागरिकहरू देख्न सकिन्छ। विद्यार्थीहरू, बसाइसराईकै सम्बन्धमा हामी छलफल गर्दैछौँ। ल हेर्नुहोस् है, पछिल्लो समयको अवस्था हेर्दा कम विकसित तथा विकासशील देशहरूबाट चाहिँ आर्थिक रूपले विकसित देशहरूमा अन्तर्राष्ट्रिय बसाइसराई गर्ने प्रक्रिया समेत व्यापक भएको छ। र अब अन्तर्राष्ट्रिय बसाइसराईले विश्वको समाज एवं मुलुकहरूको चाहिँ जनसाङ्ख्यिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अवस्था समेत के हुँदै गएको छ त परिवर्तन हुँदै गएको छ। दिन प्रतिदिन हामीले नै आजभन्दा 10 वर्ष अगाडि देखेको अवस्था र अहिलेको अवस्था तुलना गर्न सक्छौँ, हामीलाई त्यसबाटै पनि अनुभव हुन्छ। विद्यार्थीहरू, यो पनि हेर्नुहोस् त, यो पनि बसाइसराईकै तस्बिर हो। विद्यार्थीहरू, हामी वर्तमान विश्व परिवेशका विशेषताहरूको बाँकी बुँदाहरू अहिले पछि छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हामीले अहिलेसम्म गरिएका क्रियाकलापहरू के के हुन् सम्झनुहोस् त। हो, वर्तमान विश्व परिवेशको अवस्थाको सम्बन्धमा बाको भनाइ सुनेर हामी प्रष्ट भयौँ, होइन त? अनि विश्वव्यापीकरण र भूमण्डलीकरणको अर्थ पनि हामीले बुझ्यौँ र त्यसपछि वर्तमान विश्वका मूलभूत विशेषताहरू के के रहेछन् भनेर बुँदागत रूपमा त हेरेका थियौँ, तर तिनवटा चारवटाको मात्रै विस्तृत रूपमा छलफल गरेका छौँ, बाँकी अहिले पछि हामी गर्नेछौँ। र अहिलेसम्म गरेका छलफलहरूको आधारमा मैले यहाँ केही छोटा उत्तर आउने प्रश्नहरू राखेको छु। विद्यार्थीहरूले चाहिँ उत्तर भन्ने प्रयास गर्नुहोस् र स्वमूल्याङ्कन गर्नुहोस् है। ल हेर्नुहोस्, वर्तमान विश्व परिवेशको अवस्थाले पारेको कुनै एउटा प्रभाव भन्नुहोस् त। मैले अघि नै सुरुमा पनि भनेको थिएँ नि, स्याबास सकिहाल्नुहुन्छ, किनभने हामीले प्रत्यक्ष अनुभव गरेको र भोगेको कुरा हो है। ल हेर्नुहोस्, आम सञ्चारका साधन, सामाजिक सञ्जाल तथा यातायातको सुविधामा आएको आमूल परिवर्तनसँगै सिङ्गो विश्व एक बृहत परिवार बन्दै गएको छ। त्यस्तै विश्वव्यापीकरण भनेको के हो ल भन्नुहोस् त, सम्झिहाल्नु भएको छ है यो। ल हेर्नु, वस्तु तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया विश्वव्यापीकरण हो। छोटोमा यति भन्दा पुगिहाल्यो है। अब अर्को प्रश्न हेर्नुहोस् त, वर्तमान विश्वका दुईवटा विशेषता, दुईवटा मात्रै हो, स्याबास, प्रविधिको पहुँचमा विस्तार अनि पुँजीवादी चरित्र। ल अब हामी पछिल्लो समयमा आन्तरिक र बाह्य बसाइसराई बढ्दै जानुको कुनै एउटा मात्रै कारण भन्नुहोस् त। हो, स्याबास, विशेष गरी रोजगारी, शिक्षा, स्वास्थ्य तथा अन्य सेवा सुविधा प्राप्त गर्नको लागि र अवसरको खोजीमा त हो, होइन त? ल विद्यार्थीहरू, अब हामी यही वर्तमान विश्वका मूलभूत विशेषताहरूका बाँकी बुँदाहरूको सम्बन्धमा छलफल गर्नेछौँ। प्रविधिको पहुँचमा विस्तार, यो त प्रविधिको पहुँच साँच्ची नै कति धेरै हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त हामीले यति प्रविधिको प्रयोग गरेका छौँ भने विकसित देशको अवस्था त के होला, हो कि होइन भन्नुहोस् त। ल हेर्नुहोस्, विभिन्न खाले प्रविधिको विस्तार वर्तमान विश्वको अर्को प्रमुख विशेषता हो। साँच्ची नै हो, धेरै थरी प्रविधिको विस्तार भएको छ। हिजो आज प्रविधिको तीव्र विकाससँगै विश्वका कुना काप्चामा छरिएको जनसङ्ख्यासम्म प्रविधिको पहुँच पनि व्यापक रूपमा वृद्धि भएको छ। जस्तै हाम्रै नेपालको हिमाली क्षेत्रमा जताततै जहाँ जाँदा नि मोबाइल देखिन्छ के, प्रत्येक व्यक्तिको हातमा मोबाइल देखिन्छ। हेर्नुहोस् न कति विस्तार भएको रहेछ है। र प्रविधिको परिवर्तन एवं विस्तारका कारण सञ्चार, स्वास्थ्य, शिक्षा, यातायात लगायत धेरै क्षेत्रहरूमा आमूल परिवर्तन भएको छ। त्यति मात्रै होइन, अति आवश्यक समेत भइसक्यो अहिले त। प्रविधि नजान्ने मान्छे त हरेक क्षेत्रमा पछाडि पर्छ है। ल हेर्नुहोस्, यसरी प्रविधिको पहुँचमा विस्तार वर्तमान विश्वको मूलभूत विशेषता हो भनेर भन्न सकिन्छ। अर्को छ पुँजीवादी चरित्र। हो, पुँजीवादको सम्बन्धमा विद्यार्थीहरूले अघिल्लो पाठमा पढिसक्नु भएको छ, त्यसले गर्दा थाहा पनि छ है। ल हेर्नुहोस्, पुँजीवादी व्यवस्थाले वर्तमान विश्वमा ठुलो प्रभाव छोड्न सफल भएको छ, हो कि होइन? हो त, सबै पुँजीवादमै आधारित देखिन्छ है। विशेष गरी पुँजीवादले वर्ग विभेद र सामाजिक असमानता बढाएको छ। त्यो त हो नै, समाजमा प्रष्ट रूपमा वर्ग विभेद, वर्ग धनी वर्ग गरिब वर्ग भनेर वर्ग छुट्टिन्छ। त्यस्तै गरी असमानता पनि बढाएको छ र मानिसहरूमा फेरि भौतिकवादी सोचको विकास बढ्दै गएको छ। त्यही हो, विलासिताका सामानहरू प्रयोग गर्ने, सम्पत्ति जोड्ने, विभिन्न ठाउँमा लगानी गर्ने, यस्तै सोचहरू बढ्दै गएको देखिन्छ। यो भनेकै पुँजीवादी चरित्र हो। र पुँजीवादकै कारणले पुँजीपति वर्गहरूको बिचमा उद्योग, व्यापार, व्यवसाय बढाउनको लागि प्रतिस्पर्धा र होडबाजी नै चलेको देखिन्छ। साँच्ची नै हो। ल हेर्नुहोस्, अनि पुँजीवाद सशक्त बन्दै जाँदा चाहिँ समाज, सामाजिक सम्बन्ध र वैयक्तिक जीवनमा समेत बहुआयामिक भनेको धेरैतिर प्रभाव परेको छ। ल हेर्नुहोस्, यसरी पुँजीवादी चरित्र पनि वर्तमान विश्वको मूलभूत विशेषता मध्येको एउटा हो। अब अर्को व्यक्तिवादी प्रवृत्तिमा वृद्धि, यो के भन्न खोजेको होला? छोटोमा भन्दाखेरि चाहिँ अलिकति आफ्नो मात्रै मतलब गर्ने, अलि स्वार्थीपना बढी भएको हो कि भन्ने हो यो व्यक्तिवादी प्रवृत्तिमा वृद्धि भनेको चाहिँ। ल हेर्नुहोस्, बढ्दो आधुनिकता, प्रविधिको विस्तार आदिको कारणले व्यक्तिवादी प्रवृत्तिमा बढोत्तरी हुँदै गएको छ। यो वास्तविक हो, किनभने मान्छे धेरै काममा व्यस्त छ, काम गर्नुपर्ने बाध्यता छ। यो सबै कारणले पनि मानिसहरूमा व्यक्तिवादी प्रवृत्ति बढ्दै बढ्दै गएको छ। आफ्ना नाता सम्बन्ध सबै संस्कार संस्कृतिभन्दा टाढा भएको जस्तो अनुभव धेरै मानिसले गरेका छन्। आफ्नो फाइदालाई केन्द्रमा राखेर काम गर्ने प्रवृत्ति अहिले व्यापक बन्दै गएको छ। व्यक्तिमा परिवार नाता सम्बन्धको प्रभाव समेत कमजोर बनेको छ। अहिले कति धेरै अभिभावकको गुनासो छ, घरमा कोही पाहुना आयो भने केटाकेटीले पाहुनासँग राम्रोसँग बोल्दैनन्, त्यही मोबाइल हेर्ने, कम्प्युटर हेर्ने गरेर बस्छन् भन्ने गुनासो छ। त्यो पनि व्यक्तिवादी प्रवृत्ति हो, तर हामी त्यस्तो हुनु हुँदैन है त। ल विद्यार्थीहरू, अर्को छ बहुसांस्कृतिकता। बहुसांस्कृतिकता भनेको बुझिसक्नुभयो है, आफ्नो मात्रै नभएर अरूको संस्कृति पनि ग्रहण गर्नु चाहिँ बहुसांस्कृतिकता हो छोटोमा भन्दाखेरि। अब विस्तृत रूपमा हेरौँ है। बढ्दो विश्वव्यापीकरण र बसाइसराईका कारण समाज एवं मुलुकहरू अहिले बहुसांस्कृतिक बन्दै गएका छन्। हो त, हामी आफ्नै घर छिमेक समुदाय सम्झौँ त, फरक फरक संस्कार, संस्कृति, जाति, धर्मका मानिसहरू हाम्रो समुदायमा हुनुहुन्छ र फरक फरक सामाजिक र सांस्कृतिक विशेषता भएका मानिसहरू बीचको बढ्दो अन्तर सम्बन्धले चाहिँ सामाजिक सांस्कृतिक आदान प्रदान अहिले सहज पनि बन्दै गएको छ। र कुनै एक मुलुकका मौलिक सामाजिक सांस्कृतिक परिचय अर्को मुलुकमा पनि विकसित हुन थालेको देखिन्छ। ल हेर्नुहोस् है, जस्तै तीज अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका विभिन्न मुलुकहरूमा मनाउन थालेको पाइन्छ। त्यस्तै क्रिसमस पर्व, अहिले क्रिसमस पर्व पनि जताततै मनाएको देखिन्छ। नेपालमै सुरु सुरुमा छठ पर्व तराईवासीको पर्व हो, तर अहिले जताततै मनाएको देखिन्छ। ल हेर्नुहोस्, यो नै बहुसांस्कृतिकताको प्रभाव हो। अझै बाँकी छ है। नेपालमा आएका विदेशी नेपाली संस्कृतिमा रमाएको देख्न सकिन्छ। यहाँ तस्बिर राखेको छु मैले, हेर्नुहोस् त। साँच्ची नै विदेशीहरूले हाम्रो नेपाली परम्परागत पोसाकमा कति राम्रा देखिएका छन् है। हेर्नुहोस्, यसरी रमाएको देखिन्छ। त्यस्तै क्रिसमस पर्व नेपाल, भारत, चीन लगायत विश्वका अन्य देशहरूमा समेत अहिले व्यापक रूपमा मनाउन थालिएको छ। र यसरी एक मुलुकका सामाजिक र सांस्कृतिक विशेषता चाहिँ अर्को मुलुकमा विकसित हुन थालेको देखिन्छ। त्यसैले बहुसांस्कृतिकतालाई पनि वर्तमान विश्वको मूलभूत विशेषतामा राख्न सकिन्छ। विद्यार्थीहरू, अब अर्को छ आर्थिक विकास। ल हेर्नुहोस्, अहिले यसलाई छोटोमा म भन्छु, आर्थिक विकास गर्नु नै हरेक देशको चाहिँ अन्तिम उद्देश्य भएको छ। त्यसले गर्दा आर्थिक विकास, आर्थिक वृद्धि दर बढ्दै गएको पनि देखिन्छ। ल हेर्नुहोस् है, आजको विश्वको अर्को महत्त्वपूर्ण विशेषता भनेको आर्थिक विकास हो। अर्थतन्त्रलाई बलियो र सुदृढीकरण बनाउने भनेको हो के हो। र औद्योगिक क्रान्तिपछि कृषिमा आधारित अर्थतन्त्र चाहिँ औद्योगिक अर्थतन्त्रमा परिणत भयो। यो त हामीले अगाडिको पाठमा छलफल गरिसकेका छौँ। र मानवीय आवश्यकता पनि अहिले पछिल्लो समयमा दिन प्रतिदिन बढ्दै जान थालेको छ, होइन त? र काममा मात्र नभई उत्पादनमा समेत विशिष्टीकरण हुन थालेको छ। भनेको मतलब अहिले एउटै वस्तु मात्रै उत्पादन हुँदैन नि त, हाम्रा आवश्यकता अनुसारका सबै किसिमका वस्तु उत्पादन हुन्छन्। र एक देशको आर्थिक विकासको प्रभाव अन्य देशमा समेत पर्न थालेको छ। हो त, हामीले हरेक सामान उपभोग गर्ने अवसर पाएका छौँ, ती सबै नेपालमा बनेका, नेपालमा उत्पादन भएका हुन् त? होइनन् नि। बाहिरबाट आयात गरेर भए पनि हामीले पनि उपभोग गर्न पाएका छौँ। र विश्वव्यापीकरणको प्रभावले अहिले विश्वव्यापी अर्थतन्त्रको विकास भएको छ। ल हेर्नुहोस्, त्यसैले यसलाई पनि वर्तमान विश्वको मूलभूत विशेषतामा राख्न सकिन्छ। विद्यार्थीहरू, अब अर्को छ आर्थिक उदारीकरण। के होला त आर्थिक उदारीकरण भनेको? ल हेर्नुहोस् है, म यसको पुँजीवादी अर्थतन्त्रको विकाससँगै विश्वका अधिकांश मुलुकमा आर्थिक उदारीकरणको अवधारणा विकास भएको छ। नेपालमा पनि विक्रम सम्वत 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपालले पनि आर्थिक उदारीकरणको नीति लिएको छ। र आठौं पञ्चवर्षीय योजना पनि सम्झनुहोस् है, आठौं पञ्चवर्षीय योजनादेखि नेपालले पनि आर्थिक उदारीकरणको नीति लिएको छ। त्यसको मतलब निजी क्षेत्रलाई पनि हरेक ठाउँमा प्रवेश गराएको हो है। र बजारमा व्यक्तिको राइट, चोइस र भोइस स्थापित हुनुपर्ने मान्यता आर्थिक उदारीकरणको हो। र अर्थतन्त्रमा यी निजी क्षेत्रले सहज प्रवेश पाउने र स्वतन्त्र बजारको अवधारणा आर्थिक उदारीकरणमा हुन्छ। जस्तै नेपालमा सम्झनुहोस् त, पछिल्लो समयमा निजी क्षेत्रबाट कति धेरै विद्यालय, कलेजहरू खुलेका छन्। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा पनि निजी अस्पतालहरू छन्। त्यस्तै कम्पनीहरू, विभिन्न पेसा व्यवसायहरू निजी क्षेत्रबाट सञ्चालित छन्। यही आर्थिक उदारीकरणको नीति नेपाल सरकारले लिएपछि चाहिँ नेपालमा पनि त्यस्तो भएको है। ल हेर्नुहोस्, अब आर्थिक उदारीकरणकै कारणले वर्तमान समयमा वस्तु, सेवा र मानिसहरूको आवागमन पनि अहिले विश्वव्यापी भएको छ। साँच्ची नै हो, यसैको कारणले है हाम्रा नेपालीहरू विश्वका विभिन्न देशमा पुगेका छन्। त्यस्तै अब नेपालले पनि विभिन्न देशबाट सामान आयात गर्छ र नेपालमा उत्पादित सामग्रीहरू पनि विभिन्न देशमा निर्यात हुने गरेको छ। यो सबै अहिले आर्थिक उदारीकरणकै नीतिले गर्दाखेरि स्वतन्त्र बजार भएको हो के। ल विद्यार्थीहरू, हामीले अहिलेसम्म वर्तमान विश्वका मूलभूत विशेषताहरूको विस्तृत रूपमा छलफल गर्यौँ। आशा छ यहाँहरूले पक्कै पनि केही न केही बुझ्नुभयो। र यी त अहिलेसम्म हामीले गरेको छलफलबाट त वर्तमान विश्वका विशेषताहरूमा जम्मै सकारात्मक कुराको मात्रै चर्चा गरेका थियौँ। तर कतिपय कुराहरू पछिल्लो समयमा यो वर्तमान विश्व परिवेशको बदलिदो अवस्थाबाट नकारात्मक प्रभाव पनि परेको छ नि। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? छ है। ल, अब हामी केही नकारात्मक प्रभावहरूको सम्बन्धमा पनि छलफल गर्नेछौँ। हेर्नुहोस् त, विज्ञान र प्रविधिको विकास भएको छ, प्रयोग त हो, यसको दुरुपयोग पनि हुन थालेको छ। त्यस्तै जातीय र साम्प्रदायिक दङ्गा र युद्ध, यो पनि नकारात्मक प्रभाव हो। त्यस्तै अब आतङ्कवाद पनि यसले पारेको एउटा नकारात्मक प्रभाव हो। त्यस्तै जलवायु परिवर्तनका असर हो, जलवायु परिवर्तनको असर विश्वव्यापी भएको छ र मौलिकता र रैथाने ज्ञान, सिप र प्रविधिहरूको लोप हुन थालेको छ र बढ्दो परनिर्भरता। हेर्नुहोस् त, यति चाहिँ मैले यो 5-6 वटा पोइन्ट देखाएँ। यो वर्तमान विश्व परिवेशको बदलिदो अवस्थाबाट परेको नकारात्मक प्रभाव हो। हामी यी बुँदाहरूको सम्बन्धमा पनि छोटो छोटो छलफल गर्छौँ है त। ल हेर्नुहोस्, विज्ञान र प्रविधिको दुरुपयोगबाट के भएको छ यो त यहाँहरूलाई पनि राम्रैसँग थाहा छ है। विज्ञान र प्रविधिको विकासले हाम्रो जीवनयापनलाई सहज र सरल त बनाएको छ नै, तर त्यसको विज्ञान र प्रविधिको अधिक प्रयोगको कारणले नकारात्मक असर पनि निम्त्याइरहेको छ। यो त विद्यार्थीहरूलाई पनि पक्कै अनुभव होला है। अब रासायनिक तथा आणविक हतियारहरू पनि त विज्ञान र प्रविधिकै then हो नि। हो, यसको निर्माणको होडबाजीले कतै विश्व शान्तिमा नै खतरा पुग्ने त होइन, कतै फेरि तेस्रो विश्वयुद्ध हुने त होइन भनेर जनमानसलाई आतङ्कित बनाएको छ। त्यस्तै साइबर अपराधका घटनाहरूमा वृद्धि हुँदै गएर यसले हाम्रो समाजमा नकारात्मक असर पनि पारेको छ। ल हेर्नुहोस्, यो विज्ञान र प्रविधिको दुरुपयोगले भएको हो। र अर्को छ जातीय साम्प्रदायिक दङ्गा र युद्धहरू। ल हेर्नुहोस्, विश्वका विभिन्न भागमा जातीय र साम्प्रदायिक दङ्गाका घटना भएका र मानिसहरूका मृत्यु भएका समाचारहरू हामी सुन्न, देख्न, पढ्न पाउँछौँ होइन त। र अनि अब अफ्रिकी र अरेबियन राष्ट्रहरूमा भएका द्वन्द्वहरू चाहिँ जातीय र साम्प्रदायिक कारणले भएका द्वन्द्वहरू हुन्। त्यस्तै यो युक्रेन र रसियाको युद्ध त यहाँहरूलाई पनि अनुभव होला होइन, यो भर्खरै भइराखेको भएर लाखौँ मानिसको ज्यान गएको छ। यहाँ हेर्नुहोस् त, मैले यो युक्रेन र रसियाको युद्धको तस्बिर राखेको छु यहाँ। विद्यार्थीहरू, अब अर्को छ आतङ्कवाद। ल हेर्नुहोस्, विश्वलाई त्रसित बनाउने आतङ्कवादी गतिविधि विश्वका थुप्रै देशमा भइरहेका छन्। आतङ्कवादी भनेको यहाँ यो तस्बिरमा हेर्नुहोस् न, आतङ्क, डर, त्रास फैलाउने के, यो हुन्छ रे, यस्तो रे, यो हो रे भनेर मानिसलाई जनमानसमा चाहिँ डर त्रास फैलाउने गतिविधिलाई आतङ्कवाद भन्छ। र आपराधिक गतिविधिहरू पनि विश्वव्यापीकरण भएकै देखिन्छ। हेर्नुहोस् न, जस्तै हेर्नुहोस् त, लागु औषध अनि मानव बेचबिखन, तस्करी, साइबर अपराध जस्ता अपराध अब कुनै एउटा देशको सीमाभित्र मात्रै सीमित नभएर यो पनि विश्वव्यापी बनिरहेको छ। हेर्नुहोस् त, यो पनि विश्वको बदलिदो परिवेशबाट परेको नकारात्मक प्रभाव हो। अब अर्को जलवायु परिवर्तन हो। जलवायु परिवर्तनले विश्वभरि नै असर पारेको छ। यहाँ एउटा तस्बिर हेर्नुहोस् न, यस्तो पृथ्वी अहिले जलवायु परिवर्तनको असरले बढ्दै जाँदा भोलि यस्तो होला भनेर यहाँ देखिएको यो सिम्बोलिक सङ्केत चित्र हो। यो पनि यहाँ डुबान देखिएको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, बाढी, पहिरो, प्राकृतिक प्रकोप, महामारी सबै जलवायु परिवर्तनका असरहरू हुन् है। ल हेर्नुहोस् त, विकास निर्माणका कार्यहरू बढ्दै जाँदा उद्योग कल कारखानाहरू अहिले प्रशस्त मात्रामा खुल्दै गएका छन् र यातायातका साधनको विकास र प्रयोग पनि अब आवश्यक पनि भएको छ र दिन प्रतिदिन बढ्दै पनि गएको छ। र यसरी कारखाना र सवारी साधनबाट निस्केका धुवाबाट चाहिँ वातावरण प्रदूषण बढ्दै गएको छ, जसले पृथ्वीको ओजन तह पातालिँदै जाँदाखेरि चाहिँ पृथ्वीको तापक्रममा वृद्धि भएको छ। यो त विद्यार्थीहरू सबैलाई थाहा छ है। जसबाट विश्वभरि नै जलवायु परिवर्तनको असर चाहिँ तीव्र रूपमा बढ्दै गएको देखिन्छ। विद्यार्थीहरू, अर्को छ बढ्दो परनिर्भरता हो। यो पनि वर्तमान विश्वको एउटा नकारात्मक समस्या हो, प्रभाव हो। हेर्नुहोस् त, विश्वव्यापीकरण बढ्दै जाँदा स्वतन्त्र व्यापार, आर्थिक उदारीकरणको प्रभाव विश्वभरि फैलिएको छ नि त। यसले अब फाइदा पनि छ, अब बेफाइदा पनि हुने रहेछ है त। ल हेर्नुहोस् त, स्वतन्त्र व्यापार र आर्थिक उदारीकरणको प्रभावले अल्पविकसित र विकासोन्मुख देशहरूमा चाहिँ परनिर्भरता बढ्दै जाने हो कि भन्ने अवस्था पनि देखिएको छ। ल विद्यार्थीहरू, हामीले वर्तमान विश्व परिवेशको बदलिदो अवस्थाबाट परेका नकारात्मक प्रभावहरूको सम्बन्धमा पनि छलफल गऱ्यौँ। विद्यार्थीहरू, यहाँ एउटा प्रश्न छ, पढ्नुहोस् त। बढ्दो विश्वव्यापीकरण र बसाइसराईका कारण विश्वका मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन्। यस भनाइलाई पुष्टि गर्नुहोस्। सक्नुहुन्छ? पक्कै सक्नुहुन्छ। हामीले अघि छलफल गरेका थियौँ। ल यहाँ केही मैले यहाँ टिपोट गरेको छु, एकचोटि यसमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, बढ्दो विश्वव्यापीकरणको कारणले वस्तु तथा सेवा र प्रविधि मात्रै नभएर मानिसहरू पनि आफ्नै देशभित्र र विभिन्न देशमा बसाइसराई गरेर जाने क्रम बढ्दै गएको छ, होइन त? अनि त्यसपछि गाउँघरको संस्कृति सहरका मानिसले र सहर बजारको संस्कृति गाउँका मानिसले मनाउन थालेका छन्। त्यस्तै एक देशको नागरिकले आफ्नो देशको मात्रै नभएर अन्य देशको संस्कार र संस्कृति मनाइरहेको देख्न सकिन्छ। र फरक फरक सामाजिक तथा सांस्कृतिक विशेषता भएका मानिसहरूको बिचमा चाहिँ बढ्दो अन्तर सम्बन्धले चाहिँ सामाजिक तथा सांस्कृतिक आदान प्रदान पनि अहिले सहज बन्दै गएको छ। जस्तै तीज विभिन्न देशमा मनाउनु, छठ तराईमा मात्र नभएर अन्यत्र पनि मनाउनु, क्रिसमस पर्व विभिन्न देशमा मनाउनु, हेर्नुहोस् यो यसको उदाहरण हो। र यिनै कारणहरूबाट भन्न सकिन्छ कि बढ्दो विश्वव्यापीकरण र बसाइसराईका कारण विश्वका मुलुक बहुसांस्कृतिक बन्दै गएका छन् भनेर प्रष्ट भयो है। ल विद्यार्थीहरू, हामीले अहिलेसम्म गरेका छलफलसँग सम्बन्धित केही प्रश्नहरू छन्, सो मूल्याङ्कन गर्नुहोस् है त। ल बहुसांस्कृतिकता भनेको के हो भन्नुहोस् त, भर्खरै छलफल गरेको हो। स्याबास। आफ्नो जाति, धर्म, संस्कार अनुसारका मात्र नभई अरूको संस्कार र संस्कृति पनि अपनाउने परम्परालाई नै बहुसांस्कृतिकता भनिन्छ है। ल अब हेर्नुहोस् त, प्रविधिको पहुँचको कारणले पारेको एउटा सकारात्मक प्रभाव भन्नुहोस् त। हो स्याबास। विश्वभरि जुनसुकै कुना काप्चाको खबर एकैछिनमा विश्वभरि प्रचार प्रसार हुन्छ। ल हेर्नुहोस्, यो प्रविधिको पहुँचको कारणले पारेको सकारात्मक प्रभाव भन्नुभयो है। अब आर्थिक उदारीकरण कस्तो नीति भनेको थिएँ अघि मैले, ल सम्झनुहोस् त। हो स्याबास। अर्थतन्त्रमा चाहिँ निजी क्षेत्रले सहज प्रवेश पाउने र स्वतन्त्र बजारको अवधारणालाई आर्थिक उदारीकरण भनिन्छ। वर्तमान विश्व परिवेशको बदलिदो अवस्थाबाट पारेको दुईवटा नकारात्मक प्रभाव भन्नुहोस् त, छोटो छोटोमा है। हो स्याबास। विज्ञान र प्रविधिको दुरुपयोग है, सदुपयोग हुनुपर्ने दुरुपयोग पनि भएको छ र जलवायु परिवर्तनको असर। ल विद्यार्थीहरू, अब हामी म अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुको छोटोमा सारांश बताउँछु, जसबाट विद्यार्थीहरूलाई रिक्याप हुन्छ है त। ल हेर्नुहोस् त, सबैभन्दा पहिले एकजना बाको भनाइबाट हामीले वर्तमान विश्व परिवेशको अवस्थासँग परिचित भयौँ, हो कि होइन? अनि विश्वव्यापीकरण र भूमण्डलीकरणको अर्थ सम्बन्धमा पनि छलफल गरेका थियौँ। त्यसपछि वर्तमान विश्वका मूलभूत विशेषताहरू जस्तै बढ्दो सहरीकरण, विश्वव्यापीकरण, बसाइसराई, प्रविधिको पहुँचमा विस्तार लगायतका थुप्रै विशेषताहरूको सम्बन्धमा बुँदागत रूपमा विस्तृत रूपमा छलफल गर्यौँ। र अनि वर्तमान बढ्दो विश्वव्यापीकरण र बसाइसराईका कारण चाहिँ विश्वका मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन् भन्ने सम्बन्धमा विभिन्न आधारहरू लिएर पनि छलफल गर्यौँ। र अर्को एउटा चाहिँ वर्तमान विश्व परिवेशको बदलिदो अवस्थाबाट परेको नकारात्मक प्रभावहरू जस्तै विज्ञान र प्रविधिको दुरुपयोग, जातीय साम्प्रदायिक दङ्गा र युद्धहरू, आतङ्कवाद लगायतका विभिन्न बुँदाहरूको सम्बन्धमा पनि विस्तृत रूपमा छलफल गर्यौँ। विद्यार्थीहरू, हामीले अहिलेसम्म यति धेरै छलफल गरेपछि गृह कार्य त गर्नै पर्यो नि, होइन त? ल हेर्नुहोस् त, यहाँ मैले दुईवटा गृह कार्यको लागि प्रश्न राखेको छु, पढ्नुहोस् त। वर्तमान विश्वका मूलभूत विशेषताहरूको सूची बनाई छोटकरीमा व्याख्या गर्नुहोस्। अनि सूचना तथा सञ्चार प्रविधिका कारणले मानव जीवनमा पारेका प्रभाव उल्लेख गर्नुहोस्। यो लेख्न सकिहाल्नुहुन्छ। ल यसपछि सबैजनाले एकपटक आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। हो, तपाईँको पाठ्यपुस्तकको पेज नम्बर 74 हेर्नुभयो है। पेज नम्बर 74 क्रियाकलाप र अभ्यासमा प्रश्नहरू दिएका छन्। यी प्रश्नहरू पनि हामीले आज छलफल गरेका विषयवस्तुसँग नै सम्बन्धित छन्। यी प्रश्नका उत्तर लेखेर अनि आफ्नो विशेष शिक्षकलाई देखाउन नबिर्सिनुहोस् है त। ल विद्यार्थीहरू, हामी आजको पाठमा हामीले वर्तमान विश्व परिवेशको सम्बन्धमा छलफल गर्यौँ। अर्को पाठमा यसैको यो सामाजिक व्यवहार सम्बन्धमा अर्को पाठमा छलफल गर्नेछौँ। आज हामी यसै गरी अर्को पाठमा रमाइलो गर्दै छलफल गर्दै सिक्ने गरी भेट्ने नै छौँ। आजको यस कक्षाबाट मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।